सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला। टाइटल नराम्रा लेख्ने, भिडियो बिकाउने अनि डलरको धन्दा गर्ने को रहेछ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नुभयो। अनि घरि बाउले रक्सी खायो, अनि सौतेनी आमाले त्यो एउटा गुरु, पूर्वको गुरु हुनुहुँदो रहेछ, उहाँलाई मैले एकदम सम्मानका साथ भन्छु, यो भिडियो हटाउन लाउने भए हटाउन लाउनुहोस्, होइन भने सचिन परियारको नाममा कति बोल्नु भएको छ तपाईँ, यस्तो तपाईँलाई म कानुनी कटघरामा उभ्याउन एकदम तयारमा म चाहिँ भोलि मुद्दा त्यसको विवरणहरू पनि म तपाईँहरूलाई साइबर क्राइममा गएपछि मुद्दा हालिसके पछाडि थाहा पाउनुहुनेछ। आज 7 दिन भइसक्यो। अनि कुन झाँक्री बौलाएर सचिनको बाउले रक्सी खाइदियो भन्ने, घरि तेजेन्द्र परियारलाई अर्को वज्र भन्ने, घरि तेजेन्द्र परियारलाई नराम्रो गराउन चाहनेहरू साथीहरू, यस्तो कुराहरू नगरिदिनु होला, बिल्कुल नगरिदिनु होला। सकेसम्म मेरो छोरालाई यदि तपाईँहरूको धर्म थियो भने जिउँदो हुन्सम्म झाँक्रीले पनि त्यही एउटा प्रकाश भुजेल गुरुले मात्रै झाँक्रीको सम्बन्ध लिएर काम गर्नुभयो। अनि मेरो बुवा कुनाभित्र बसेको बेला मलाई फोन गरेर छोरालाई खाइस् भन्ने पनि हुनुहुन्छ। मसँग सम्पूर्णको पुरै नम्बर छ, मोबाइल नम्बर, अनि तपाईँहरूको स्क्रिनसट गरेर राखेको छु, कतिले के लेख्नु भएको छ तिनी भिडियो बनाउने र अनि भिडियोमा इन्टरभ्यू दिनेहरू, मेरो पक्षमा नराम्रो बोलेर मलाई जिउँदै मार्न चाहनेहरूलाई एकदम तपाईँहरू होसियार पुऱ्याएर यो चुनौती नै हो। सचिन परियारको लास ल्याएर बस्दाखेरि घरि के भनेको छ, मेरो यार एउटा मुटु चुडेको हो के, बुझ्नुभयो नि साथीहरू, तपाईँहरूको के चुडेको छ? तपाईँहरूले त एउटा न्युज लेख्न पाए भनेर यसलाई जे भन्दै पनि हुन्छ, यो जस्तो व्यक्ति हो यसलाई जस्तो बोल्दै पनि हुन्छ भनेर न्युज बनाउनु भएको छ होइन। मिडियाकर्मीहरूले त मिलाई मिलाई भिडियो खिच्छन्, मिलाई मिलाई भिडियो टाइटलहरू लेख्छन्, अनि तेजेन्द्र परियारलाई जिउँदै मारेर जिउँदै श्रद्धाञ्जली लेख्ने काम, अनि तेजेन्द्र म गुरु हुँ, तेजेन्द्र परियारलाई 18 महिना पछाडि मर्छ तेजेन्द्र भनेर भविष्यवाणी गर्ने, अनि तेजेन्द्र परियारको विषय ल्याएर अनि त्यो तपाईँहरू भात खाने काम चाहिँ नगरिदिनु होला साथीहरू, प्लिज। यो यति मान्नुहुन्छ सचिनहरूले तपाईँहरूलाई यति श्राप छ कि सचिनको यति तपाईँहरूले सचिनमाथि यति खेलाउड गर्नुभयो र अनि मेरो भविष्यमाथि पनि यति खेलाउड गर्नुभएको छ होइन। म एउटा के नेपाली होइन, म यो धरतीमा बाँच्न पाउनु पर्दैन साथीहरू। साथीहरू यो याद गर्नु होला, कसैले पनि सचिन परियारको जोखा हेर्छु भन्ने, त्यहाँबाट सचिनको नाममा भाइरल हुने, अनि त्यहाँबाट सचिनको नाम ल्याएपछि डलर अलि झर्छ कि भन्ने मिडियाकर्मी साथीहरू अलि होस पुऱ्याएर चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि अलि होस पुऱ्याएर र कसरी बोल्ने, कुन ठाउँमा कस्तो बोल्ने भन्ने विचार पुऱ्याएर बोल्नु होला। म दर्शकवृन्द सम्पूर्णमा म तेजेन्द्र परियार, सबैजनाले सचिन परियारलाई एकदम माया ममता दिनुभयो, सबैलाई एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। किनभने मेरो छोरो जिउँदो हुँदाखेरि त मलाई जरै खन्नुहुन्थ्यो साथीहरूले होइन। अब अहिले मेरो छोरो स्वर्गमा छ या नर्कमा छ या मेरो कोखमा छ न कहाँ छ केही थाहा छैन साथीहरू। भन्नुहोस् कि सचिन परियारलाई मरिसकेर पनि उसको लासमाथि पनि खेलाड गरेर मलाई जे पाए त्यही भन्ने, अनि आज सचिनको सातौँ दिन पनि भइसक्यो। सचिनको एउटा, किनभने सचिनको व्रतबन्ध नभएको हिसाबले हामीले गुरुहरूले भने अनुसारले 7 दिन गर्दा हुन्छ। हाम्रो कुल घरनमा नि बच्चा भनेको व्रतबन्ध नगरेको अनि बच्चा भएको हुनाले आज हामीले सचिन बाबुलाई स्वर्गमा तारेर हामी चोखिएर आज घरमा आएका छौँ। सचिन बाबुको र मेरो विषयमा धेरैजनाले टिप्पणी गर्दाखेरि एकदम तपाईँहरूले मलाई गाली गलौज दिनुभन्दा पनि मलाई एकदम हौसला दिन पर्ने ठाउँमा कति घरि कुन झाँक्री बौलाएर सचिनको बाउले रक्सी खाइदियो भन्ने, घरि तेजेन्द्र परियारलाई अर्को वज्र भन्ने, घरि तेजेन्द्र परियारलाई नराम्रो गराउन चाहनेहरू साथीहरू, यस्तो कुराहरू नगरिदिनु होला, बिल्कुल नगरिदिनु होला। सकेसम्म मेरो छोरालाई यदि तपाईँहरूको धर्म थियो भने जिउँदो हुन्सम्म झाँक्रीले पनि त्यही एउटा प्रकाश भुजेल गुरुले मात्रै झाँक्रीको सम्बन्ध लिएर काम गर्नुभयो, होइन भने सचिन परियार बाबुलाई कस्तो ठाउँमा थियो, कस्तो खाथ्यो भन्ने तपाईहरुलाई थाहा छैन के साथीहरू। त्यसै वाइगात न्युजहरू नलेख्नु होला। घरि सचिनलाई यो रोग लागेको थियो अरे, घरि सचिनलाई स्याहार सुसार पुगेन भन्नुहुन्छ हैन। तर कहिल्यै पनि यो नराम्रो कुराहरू नभनिदिनु होला। मेरो जति पनि टिकटक प्रेमी साथीहरू हुनुहुन्छ, जति पनि मेरा मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सबै मिडियाकर्मी त्यस्ता हुनुहुन्न। हिजो बिहानका दिनमा मेरो छोरालाई मिडियाकर्मीहरूले कहाँबाट कहाँसम्म ल्याउनु भयो। म हिजोको मेरो छोराले तपाईहरुले जति भन्नुभएको छ नि, भोलि बिहान यो कुराले हामीले यस्तो भन्नु हुँदैन भन्ने झाँक्री पनि होस पुर्याउनु होला। र अनि यो सचिन परियारको चाहिँ नि मरेको लासमाथि उडेको खरानीमाथि पनि तपाईँले धुवामाथि पनि अझै पनि नाम बेचेर तपाईँहरूले भात खाने काम गर्नुहुन्छ भने नराम्रो गर्ने मिडियाहरू बिल्कुलै छोडिदिनुहोस्। अरू बाँकी कुरा त मैले झाँक्री, हाम्रो पूर्वको झाँक्री हुनुहुँदो रहेछ, उहाँ चाहिँ कसरी चाहिँ मेरो छोरो उहाँको मनमा पस्न सफल भयो त्यसको विवरणहरू पनि म तपाईँहरूलाई साइबर क्राइममा गएपछि मुद्दा हालिसके पछाडि थाहा पाउनुहुनेछ। आज 7 दिन भइसक्यो, भर्खरै म यो टिकटक हाल्नेछु। सम्पूर्ण साथीहरूले कति कस्तो लाग्छ सबैजनाले हेरेर अनि साथ दिनुहोला। अनि भन्न चाहन्छु सचिन परियारलाई मलाई हिजो बिहान चाहिँ सचिन परियारको लास ल्याएर बस्दाखेरि घरि के भनेको छ, मेरो यार एउटा मुटु चुडेको हो के, बुझ्नुभयो नि साथीहरू। तपाईँहरूको के चुडेको छ? तपाईँहरूले त एउटा न्युज लेख्न पाए भनेर यसलाई जे भन्दै पनि हुन्छ, यो जस्तो व्यक्ति हो यसलाई जस्तो बोल्दै पनि हुन्छ भनेर न्युज बनाउनु भएको छ होइन। तर यो नसोच्नु होला कि तेजेन्द्र परियारलाई सचिन परियारले कस्तो कीर्तिमान छोडेर गएको छ, सचिन परियारको इज्जत कसरी राख्ने हो। सचिन परियारलाई हिजो बिहान म रोइ कराई गर्दाखेरि ऊ मागेर खाना लायो, जाँड खाना लायो, सचिन परियारलाई नराम्रो गरायो, अनि सचिन परियारलाई मागेर खाने भाँडो बनायो भनेर मैले भाँडो बनाएर छु कि अहिले देखिन्छ नि सचिन परियारलाई कसले भाँडो बनाएर रहेछ भन्ने कुरो देख्नुभयो साथीहरू। हिजो मलाई त्यो सचिनलाई पशुपतिमा लिएर जाँदाखेरि भिडियो गर्ने त्यस्तै हुनुहुन्थ्यो, हस्पिटलमा गएर त्यस्तै भिडियो खिच्ने साथीहरू हुनुहुन्थ्यो। मलाई हिजो बिहान आज मेरो छोराको निस्कने दिन एउटा मिडियाकर्मीहरूले साथीहरूले फोन गर्नु भएन, चिनेकै व्यक्तिहरूले पनि मलाई फोन गर्नु भएन। म रातभरि चाहिँ बस्दाखेरि पनि म रातभरि एक्लै भएँ क्या। हिजो पनि म एक्लै थिएँ, आज नि एक्लै छु। तर मेरो छोरो मरेर गएको छोरामाथि कसैले खेलवाड गर्छ भने यो सचिन परियार अफिसियल युट्युब च्यानलबाट आउनेछ, सम्पूर्ण आउँदैछ। पुरै भिडियो हेर्न नछुटाउनु होला साथीहरू भन्न चाहन्छु। मलाई एकदम दुःख लागेको छ, म के बोल्छु भन्ने कुरो पनि मेरो दिमागले काम गरेको छैन। मिडियाकर्मीहरूले त मिलाई मिलाई भिडियो खिच्छन्, मिलाई मिलाई भिडियो टाइटलहरू लेख्छन्, अनि तेजेन्द्र परियारलाई जिउँदै मारेर जिउँदै श्रद्धाञ्जली लेख्ने काम, अनि तेजेन्द्र म गुरु हुँ, तेजेन्द्र परियारलाई 18 महिना पछाडि मर्छ तेजेन्द्र भनेर भविष्यवाणी गर्ने होइन। अनि तेजेन्द्र परियारको विषय ल्याएर अनि त्यो तपाईँहरू भात खाने काम चाहिँ नगरिदिनु होला साथीहरू, प्लिज। यो यति मान्नुहुन्छ सचिनहरूले तपाईँहरूलाई यति श्राप छ कि सचिनको यति तपाईँहरूले सचिनमाथि यति खेलाउड गर्नुभयो र अनि मेरो भविष्यमाथि पनि यति खेलाउड गर्नु भएको छ होइन। म एउटा के नेपाली होइन, म यो धरतीमा बाँच्न पाउनु पर्दैन साथीहरू। म यो धरतीको मान्छे होइन, म नेपालीमा नेपालको आमाले जन्माएको छोरो होइन। मेरो छोरो सचिन परियारलाई एउटा कीर्तिमान छोडेर गएछ। मेरो छोरो सचिन परियार बाल कलाकारलाई मैले पालेर हुर्काएर बस्नुसम्म साथीहरू, अहिलेसम्म सचिन कहाँ छ, सचिनले के गरेछ भनेर कुनै मिडिया साथीहरूले मलाई सोध्नुभयो? राम्रो कुरो मैले गरेको राम्रो कुरो कुनै हाल्नु भएको छ कुनै मिडियाले? मैले गरेका दुःखहरू हाल्नु भएको छ र अनि मेरो घर परिवारलाई कोही मिडियाले पालिदिनु भएको छ? अनि मैले कति गरेर सङ्घर्ष गरेर मेरा छोरछोरीलाई यहाँसम्म ल्याएर पढाएर हुर्काएर बढाएर यहाँसम्म आउने, अनि घरि बाउले रक्सी खायो, अनि सौतेनी आमाले त्यो एउटा गुरु पूर्वको गुरु हुनुहुँदो रहेछ, उहाँलाई मैले एकदम सम्मानका साथ भन्छु यो भिडियो हटाउन लाउने भए हटाउन लाउनुहोस्, होइन भने सचिन परियारको नाममा कति बोल्नु भएको छ तपाईँ, यस्तो तपाईँलाई म कानुनी कटघरामा उभ्याउन एकदम तयारमा म चाहिँ भोलि मुद्दा हाल्न जाँदैछु साथीहरू। यो भिडियो सम्पूर्ण नेपालीहरूसम्म पुर्याइदिनु होला। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला। टाइटल नराम्रा लेख्ने, भिडियो बिकाउने अनि डलरको धन्दा गर्ने को रहेछ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नुभयो। तेजेन्द्र परियार बोल्दै बोल्दैन भन्नुभयो होला। म धेरै मिडियाको अगाडि गएर बोल्न आवश्यक छैन। मलाई एउटा छोराले गर्दा छाप पारेको हुनाले मेरो छोरालाई चाहिँ हिजो बिहान पूर्वको झाँक्रीको पेटमा बसेको थियो। मेरो छोराको वास्तविक नाम के हो भन्ने पनि थाहा छैन होला क्या। ज्योतिषले राखेको नाम के हो बिना मैले चाहिँ मेरो सचिन परियारको त उपनाम हो, नाम सचिन परियारको ओरिजिनल नाम त मिनबहादुर हो। सचिनको नाम खासमा बाहुन ज्योतिषहरूले राखेको नाम। साथीहरू यो याद गर्नुहोला, कसैले पनि सचिन परियारको जोखा हेर्छु भन्ने, सचिन त्यहाँबाट सचिनको नाममा भाइरल हुने अनि त्यहाँबाट सचिनको नाम ल्याएपछि डलर अलि झर्छ कि भन्ने मिडियाकर्मी साथीहरू अलि होस पुऱ्याएर चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि अलि होस पुऱ्याएर र कसरी बोल्ने, कुन ठाउँमा कस्तो बोल्ने भन्ने विचार पुऱ्याएर बोल्नु होला। म एकदम मेरो बुवालाई कुनाभित्र राखेर बस्दाखेरि कुर्ने मान्छे कोही पनि थिएन। मेरो एउटा भाइ, दुईवटा भाइ र एउटा भान्जा बाहेक अरू कोही पनि थिएन, बुझ्नुभयो? यो याद गर्नुहोस्। मलाई केही कलाकर्मी साथीहरूले मलाई साथ दिनुभयो, कलाकर्मी साथीहरूमाथि अनि कलाकारहरूले पनि मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्दा राम्रो भन्नुभयो। नेपालको प्रधानमन्त्रीले पनि स्ट्याटस लेखेर हाल्नुभयो, त्यसमा पनि म एकदम म चाहिँ नमन गर्न चाहन्छु। नेपालको मन्त्रीले चाहिँ मेरो छोरालाई स्ट्याटस हाल्ने भनेको मेरो छोराले एउटा कीर्तिमान छोडेर गएको छ। तपाईहरूले यस्तो राम्रो काम गर्नुहुन्छ भने तेजेन्द्रसँग आएर सही सलामत कस्तो कुरा हो भनेर बुझ्न चाहनुहुन्छ भने मसँग आएर डाइरेक्ट कुरा गर्नुहोस्। अनि मलाई कतिपय साथीहरूले त म कुनाभित्र बस्नु भएको छ मेरो बुवा, अनि मेरो बुवा कुनाभित्र बसेको बेला मलाई फोन गरेर छोरालाई खाइस् भन्ने पनि हुनुहुन्छ। मसँग सम्पूर्णको पुरै नम्बर छ, मोबाइल नम्बर, अनि तपाईँहरूको स्क्रिनसट गरेर राखेको छु। कतिले के लेख्नु भएको छ तिनी भिडियो बनाउने र अनि भिडियोमा इन्टरभ्यू दिनेहरू मेरो पक्षमा नराम्रो बोलेर मलाई जिउँदै मार्न चाहनेहरूलाई एकदम तपाईँहरू होसियार पुऱ्याएर यो चुनौती नै हो, धम्की हो नभन्ने भन्ने नठान्नु होला। यो तपाईँहरूलाई मैले एउटा के भने मेरो छोरा मरेर गइसक्यो, मेरो छोराको विषयमा अब कसैले पनि हिजो बिहान बोल्नुहोस् न भन्दाखेरि पनि नबोल्ने मान्छेहरू अहिले आएर मलाई स्ट्याटस लेख्ने, नराम्रो लेख्ने अनि मलाई हार्दिक श्रद्धाञ्जली लेख्ने, यो के हो तरिका? मानवता छैन अलिकता साथीहरू तपाईँमा। यो कुरा चाहिँ तपाईँहरूले एकदम बुझेर लेख्नु होला। म के बोल्छु भने मलाई पनि थाहा छैन। म एकदम मेरो छोराको तनावले गर्दाखेरि एकदम तनावमा छु भन्दै यो सचिन परियार अफिसियल युट्युब च्यानलमा पुरै भिडियो हाल्दैछु कि सबैजनाले सचिन परियार युट्युब च्यानललाई पनि यदि माया गर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि टिकटकमा पनि मैले हाल्ने छु केही कुराहरू भन्दै अहिलेलाई भने म छुट्टिन्छु है त साथीहरू। जय गीत, जय सङ्गीत, जय सचिन परियार। यो बोलेर सबैजनाले कस्तो लाग्छ कमेन्ट गर्नुहोला र अनि यो झाँक्री भन्ने मयुम भन्नेलाई म कसरी तल आउँदैछु हेर्दै गर्नुहोस्। मैले तल आउने होइन, नेपाल सरकारले हेर्छ, आफै तल आउँछ नेपाल सरकारले नि, यो याद गर्नुहोला है त।